नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा इन्टरनेट चलाउनुहुन्छ? यदि तपाईले पनि रातिमा लुकेर इन्टरनेटबाट त्यस्तो खालको गोप्य भिडियो डाउनलोड गरेर आफ्नो मोबाइलमा हेर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा लुकेको एउटा यस्तो खतरनाक सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा रहेको यो गोप्य सेटिङलाई आजै चेक गर्नु भएन भने भोलि बिहान तपाईको पोल खुल्न सक्छ। भन्नाले तपाईले रातिमा लुकेर इन्टरनेटमा कस्तो खालको भिडियो हेर्नुहुन्छ भन्ने कुराको जानकारी तपाईको घर परिवारले थाहा पाउन सक्छन्। र त्यति मात्रै कहाँ हो र, तपाईले इन्टरनेटमा गरेको त्यस्तो खालको गोप्य क्रियाकलापलाई पनि अरू कसैले आफ्नो कम्प्युटरमा रेकर्ड गरेर हेरिरहेको हुन्छ र त्यसपछि तपाईले इन्टरनेटमा के के कुराहरू सर्च गरेर आफ्नो मोबाइलमा हेर्नु भएको छ ती सबै कुरालाई त्यो व्यक्तिले पब्लिक गरेर तपाईको बेइज्जती पनि गर्न सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ कसैले पनि तपाईको पोल खोल्न सक्ने छैन अथवा तपाईको बेइज्जती गर्न सक्ने छैन। भन्नाले तपाईले इन्टरनेटमा के के कुराहरू सर्च गरेर आफ्नो मोबाइलमा हेर्नु भएको छ ती सबै कुरालाई कसैले पनि हेर्न सक्ने छैन र सँगसँगै तपाईले चाहिँ यसरी आफ्नो पोल खुल्नबाट आफूलाई बचाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा इन्टरनेट चलाउँदाखेरि आफूले गरेको क्रियाकलापलाई कसैले पनि हेर्न नसकोस् भन्ने चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ NEW space SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। अब चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरुले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईहरु सबैजनाले देख्न सक्नुहुन्छ कन्टिन्यू एस भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ मोर भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ओके गट it भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ search or type web address भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ GOOGLE, Google type गरिसकेपछि सर्च गर्नुहोस् र साथीहरू त्यसपछि अब चाहिँ तपाईहरु सबैजनाले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईहरु सबैजनाले देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो डाटा इन सर्च भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईको मोबाइल फोनमा एउटा गुगलको अफिसियल पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईहरु सबैजनाले देख्न सक्नुहुन्छ यो रिसेन्ट एक्टिभिटी भनेर लेखेको छ र त्यसको तलपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आजसम्म आफ्नो गुगल एकाउन्टद्वारा जति पनि कुराहरूलाई सर्च गर्नुभएको छ ती सबै कुराको सर्च हिस्टोरी यहाँनिर देखाइरहेको छ। र यदि बाई चान्स तपाईको जिमेल एकाउन्ट अरू कुनै व्यक्तिको मोबाइल फोनमा लगइन छ भने त्यो अवस्थामा त्यो व्यक्तिले आफ्नो मोबाइल फोनद्वारा एकदमै सजिलैसँग यो कुराको बारेमा जानकारी प्राप्त गर्न सक्छ कि तपाईले गुगलमा कस्तो कस्तो कुराहरूलाई सर्च गर्नुभएको छ ती सबै कुराको जानकारी त्यो व्यक्तिले आफ्नो मोबाइल फोनमा हेर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ आफूले गुगलमा सर्च गरेको ती सबै कुरालाई यहाँनिरबाट डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले अब चाहिँ यहाँनिर तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईहरु सबैजनाले देख्न सक्नुहुन्छ डिलिट अल सर्च एक्टिभिटी भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्।
र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, आजसम्म तपाईले आफ्नो गुगल एकाउन्टद्वारा जति पनि कुराहरूलाई सर्च गर्नुभएको थियो ती सबै कुरा चाहिँ यहाँनिरबाट डिलिट भइसकेको छ। भन्नाले अब चाहिँ कसैले पनि तपाईले इन्टरनेटमा कस्तो खालको क्रियाकलाप गर्नुभएको छ भनेर ती सबै कुराको हिस्टोरीलाई आफ्नो मोबाइल फोनमा अथवा कम्प्युटरमा हेर्न सक्ने छैन। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।